फेभरेट ठाउँमा हावाले घुम्नै दिएन।
नमस्ते सम्पूर्णमा स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै नयाँ भिडियो स्टार्ट गरिरहेकी छु। म समिरा कँडेल अनि म चाहिँ साथीहरू सीता, प्रतिभा, निर्जला अनि म भएर चारजना भएर हामी चाहिँ हाम्रो फेभरेट ठाउँमा घुम्नको लागि जाँदैछौँ। हाम्रो फेभरेट ठाउँ कुन हो, कहाँ हो भनेर थाहा पाउनको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है त।
हावा चल्यो सर।
फाइनल्ली हामी चाहिँ एकदमै लामो समयपछि हाम्रो फेभरेट ठाउँ बागलुङको उपल्ला चौर र पर्वतको नाङ्लिबाङ जोड्ने पुलमा पुग्यौँ। अब हेरौँ है त यसभन्दा अगाडि के हुन्छ भनेर।
फेभरेट ठाउँमा हावाले घुम्नै दिएन। हावा त कस्तो कडा लागेको भाइ, यता त अलि कम लाग्ने रहेछ। ल फेरि हामी हावालाई च्यालेन्ज दिँदै फेरि जाँदैछौँ। पातली मान्छे। हावाले त गोली उडाइदिन्छ भाइ। भारी बोकेर हिँडे जस्तै भयो है।
तिमीहरू त दौडेर, हामी पनि दौडिँदै बिस्तारै हिँड्दै गर्दै गर्दै आइयो।
हामी त दौडेर,
सीता प्रतिभा यता हेर त एक नजर, सीता एक नजर यता, निर्जला।
यताबाट ठुलो पानी परिरहेको छ। अनि यहाँ आइसकेपछि यसो यतातिर गाउँतिर घुम्न त जानै पर्यो। अबको हाम्रो यात्रा गाउँतिरको।
कुन चल्नै सक्दैन।
ल पानी त ठुलै पर्ने भयो है, कहाँ जाने हो? पानी पर्यो पानी पर्यो, हावा चल्न पानी पर्यो पानी पर्यो पानी पर्यो पानी पर्यो। के दिनमा आएछ भने जस्तो भएन र निर्जला।
पानी त ठुलो पर्यो।
के गरेर पुग्ने हो बारी हुन्छ साथीहरू?
एक घन्टामा बिदो होला भन्ने आशामा छु।
हावाहुरी र पानीको चपेटामा परिसकेपछि यत्तिको खाजा चाहिँ खानुपर्ने हुन्छ, नत्र त फेरि गाह्रो पर्छ नि। पानी बिदो भयो, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ घरतिर। हामी चाहिँ फर्किसक्यौँ। पानी ठुलो पर्यो, एकदम ठुलो बतास पनि पर्यो। हावाहुरीले गर्दा हाम्रो यात्रा आजको कठिनाइ पनि भयो। अनि मैले कति धेरै बोली बोली भिडियो बनाइरहेको थिएँ, बोलेको आवाज पनि आएको रहेछ। एकदम ठुलो हावाहुरी चल्यो। साथीहरूले चाहिँ अगाडि छोडेर गइसके, म चाहिँ भिडियोको चक्करमा पछाडि छोडिदिएको छु। अघि हावा कस्तो जोडले चलेको, राम्रोसँग श्वास प्रश्वासमा नि कस्तो समस्या आइरहेको थियो, बोल्न नि गाह्रो भइरहेको थियो। त्यस्तैमा म बोल्दै भिडियो बनाएको थिएँ, तर बोलेको आवाज त केही पनि नआएको रहेछ। पछि बसेर पानी परेपछि ओत खोज्दै ओत लागेर बसेर भिडियो हेर्दाखेरि त आवाज त केही पनि आएको छैन, मुख चलेको मात्रै छ। अनि सास नफेरि सास अघि कसरी सास फेर्न गाह्रो भई भई भिडियो बनाएको त भिडियो त रेकर्डै आवाज त आएकै छैन भिडियोमा, त्यही भएर नि जाडो भएन प्रतिभा।
त्यहीबाट भएको छैन।
अघि
अघि जाडो भएको थिएन बरु, अघि जाडो
हावा चल्दाखेरि झन् गर्मी भएर त हामी दौडेर होला होइन,
है। मैले त गर्मी त भएको थिएन, जाडो पनि भएको थिएन।
ज्वरो आए जस्तो। अघि गर्मी भयो, अहिले जाडो भयो। पानी परेपछि त हावा चल्न छोड्ने रहेछ है।
के छोड्दो रहेछ कि के
हावा उताबाट बेसरी चलेर यतामा आएर।
कस्तो हरियाली बन्दो रहेछ नि अहिले यहाँ।
श्री गौरीधाम शिव मन्दिर।